बढ्यो भने राम्रो आयो, बढेन भने भएन भन्ने होला नि त, फेरि त्यो पनि त हुन्छ नि होइन?
सही हो, एकदम सही भन्नुभयो नि। यदि राम्रो आएछ भने मार्केट घट्छ, यदि नराम्रो आएछ भने बढ्छ। यति चाहिँ दुइटा हो, किनभने अलि तल पुर्याएर किन्नु पर्यो नि सर हामीले। यहाँ त Lakshmi sir, Prakash sir, Sati sir, हाम्रो परिवर्तन सरसँग पो छ त, अरूसँग सेयर छैन नि। त्यही भएर हामीले त किन्नुपर्छ कि अलि।
तर स्वयं स्वयं घट्ने बित्तिकै कस्तो कस्तो नियम, कति छिटो सर्कुलर ल्याउन मिल्यो हो यो यस्ता चिजहरू कति छिटो छिटो।
त्यही भएर त यो मार्केट घटिसकेपछि दबाब हुन्छ, सर्कुलर चाँडो आउँछ भनेर हिजो छलफल भएको थियो त हाम्रो।
त्यही त भने कति छिटो ल्याउने के बिएस सर यो
त्यही त विशेष गरी 2 दिन बजार घटाएर साथी राम्रै गरेछन्, अब अलिकति तलबाट जा
अस्ति अस्ति पहिला पहिला के भन्थ्यो भनेदेखि एउटा सर्कुलर आइसके पछाडि अर्को आउनलाई 3 महिना कुर्नुपर्छ। भर्खर त अस्ति सर के भन्छ त्यो मौद्रिक नीति लिएर आयो, अब कहाँ आज भोलि नै गर्छ र अब अर्को 3 महिना कुर्नुपर्छ भन्ने खुब हल्ला हुन्थ्यो नि त। अब त यहाँ 5-7 दिनमा, 10 दिनमा, 1 महिना, 15 दिनमै आउने भयो त कति कुराहरू त।
अनि फ्री फल भएको छ त्यो हेर्नु पर्यो नि।
नआउँदा पनि नहुने, आउँदा पनि टाउको दुख्ने, के हो यस्तो?
27 घन्टामा सरकार बदलिनु देशमा सर, यो सर्कुलरलाई कसले 3 महिना कुरेर बस्छ हो सर? आवश्यकता अनुसार मैले नै ल्याइहाल्छु नि। अब
त्यो मात्र होइन, रातारातै यहाँ प्रफिट।
तपाईँ हाम्रो सम्पत्ति घट्नुबाट बचायो भनेर धन्यवाद दिनुहोस् न सरहरू।
अहिले एनआरबीले रेस्क्यु गरेकै हो ल मान्नुहोस्, अहिले चाहिँ यस्तो अवस्थामा।
एकदम एकदम हो। यो राष्ट्र ब्याङ्क र एनआरबीहरूले चाहिँ के छ भने अब मार्केटमा अलिकति फ्लो बढोस्, अब पहिला यसलाई चलायमान बनाइसकेपछि बल्ल अरू चलायमान हुन्छ भन्ने खालको चाहिँ कुरो गर्ने खोजे हेर्नुहोस्।
खनाल जस्तो मान्छे अर्थमन्त्री हुँदा होइन तपाईँको यति चिजहरू भएन भन्ने के अर्थ?
ती सोल्टीले बेचेछन्, बेचेपछि पीडा छ हजुर।
सबैभन्दा धेरै ट्याक्स यतैबाट आउने हो, मजाले ट्याक्स उठाउँछ नि त। अब मार्केट बढेपछि त मजा हुने भयो त। त्यसो भए के ट्याक्स यहीँबाट उठाउने हो त?
होइन, मार्केट बढ्यो भने त गभर्मेन्टलाई फाइदा छ नि खासमा त। अब यो चुनाव गराउने पैसा त ताल पुऱ्याउने यतैबाट लगानीकर्ताले बुझाउँछ।
खोजी खोजी कुटी कुरिराख्नु त आज सबलाई बेच्नु लागेको छु।
हो र? कहाँबाट?
मैले पनि खाली गरेँ यार आज, त्यसले कराएको गर्ने ढाङढुङ खाली गरेँ। अब कुरोमा हात लाग्ने चल्छ।
कसले कसले औँलै लगेर थिचिदियो?
होइन, बेच्नै पर्छ भने सतीश दाइ।
यति प्यानिक बनाएको छ आज प्रफिट भइहाल्यो, यति प्यानिक बनाएको छ यहाँ मान्छेहरूलाई।
तपाईँ हुनुहुन्न थियो सतीश दाई।
कुन हाउसमा?
ए हाम्रै हाउसमा हो नि।
ए।
उता हाउसमा त्यस्तो प्यानिक।
तर बजार घट्दै गर्दा भोलि जसरी आइरहेको थियो नि, त्यो चाहिँ आज हेर्न लायक नै थियो साथी।
मैले त आज बाँकी किनेको हो, किन्ने पैसा नभएर बाँकी किनेको।
सर अब यसरी हल्का दियो त सर तपाईँले।
अलि नजिकै आएर बोल्नु पर्यो।
यो डुप्लिकेट हेडसेट लगाएपछि यस्तै हो सर। अब बजार बढ्दैछ, अब ओरिजिनल किन्नुपर्छ हेडसेट।
नमो शिवाय नमः। अब पोजिटिभ हुन त के बाँकी छ र ब्लड बाहेक हो सतीश सर? के हो?
मेरो त ब्लड पनि पोजिटिभै हो, हेर्नुहोस्, बी पोजिटिभ।
मलम मात्रै हो, केही होइन है, मलम मात्रै हो।
मलम है, मलम।
आज त्यो उठ्ला भनेर बोलाउनु न, आज त्यो उठ्ला हो कि उठ्ला भनेर बोलाउनु।
लास्टको 15 मिनट जस्तो मलम मात्रै हो है, मलम मात्रै हो।
ठस्स आगोले पुऱ्याएमा चिसो पानी हाल्न पाए नि आनन्द हुन्छ नि हजुर।
एउटाले सेयरै किनेको यार अझै यार। भनेपछि यस्तो देखियो बजार सेयर किन्न बाँकी धेरै साथीहरू देखियो, त्यो हिसाबले बजार चाहिँ फाइनल्ली बढ्ने नै देखियो है सर।
अब
सेयर जति धेरैले किन्न बाँकी हुन्छ बजार त्यति बढ्ने त हो नि, सबैसँग सेयर भयो भने त बजार बढ्दै बढ्दैन नि।
अब
टेढेहरूलाई रुवाएर जानुपर्छ बजार भन्ने मान्यता थियो होइन, टेढेहरूलाई रुवाएरै जानुपर्छ भन्ने थियो, जसको स्टप लस खानु थियो, जो धैर्य नआउनेलाई त होल्ड गर्न नसक्नेलाई त फिनिस बनाउने हो बजारमा, फिनिस माथि लगेर किनाउने हो, तल ल्याएर बेचाउने हो, फिनिस।
जे होस् 50 अङ्क 40 अङ्क।
अङ्कले घट्ने क्रम चाहिँ रोकिने भयो, खुसी कुरो त्यति चाहिँ छ है।
सरहरूलाई म एउटा कुरा भनिदिन्छु, सेयर मार्केटको राम्रो गति सुरु भयो भने चाहिँ सबै कुराको समाधान केही न केही हुँदै जान्छ है। फेरि सबै पोलिटिकल सोसियल सबै कुरा टाइप चाहिँ छ है, त्यति चाहिँ म भनिदिन्छु।
रविन्द्र सरको पनि बिहे गर्नुपर्छ है।
अब भोलिको आन्दोलन।
आन्दोलनले के निर्णय ल्याउँछ?
अब यस्तो दाइ, अब कम्प्रोमाइजमा जानुपर्छ, अब ढिलो चाँडो कम्प्रोमाइज नगरिकन सुखै छैन दाइ सबैले गर्नलाई। कसरी कम्प्रोमाइज गर्ने भन्ने कुरा मात्र हो।
भोलिको आन्दोलन चाहिँ स्थगित भएको जानकारी आएको छ है, विज्ञप्ति आएको, भोलि आन्दोलन छैन है।
अब आन्दोलन गर्नलाई भाटाले हान्नुपर्छ।
भोलिलाई स्थगित भनिसकेको विज्ञप्ति निकालेको छ, भोलि आन्दोलन छैन।
हो सही हो भाइ, जसुकै होस् अब आन्दोलन गर्न मिलेन। अब
अब खुर्को चुनाव घोषणा भएको बहु संसारभरि चलेको सबभन्दा राम्रो प्रतिस्पर्धात्मक बहुदलीय प्रतिस्पर्धा हो। जुनसुकै दल गठन गर्ने, जे गर्ने हो, जो उठ्ने हो उठ्ने, आउने, काम गर्ने। अब यो धुलो खरानी भइसकेको छ, यो खरानी पनि उडाउनु भनेको एकदम बेकुफीपना हो, आफैलाई त्यो घाँटीमा खार लाग्छ।
लक्ष्मी दाईको लाइन ठिक छैन।
सुता यहाँ पोर्टफोलियो पनि खरानी भयो, अब हावा लाग्यो भने फेरि हावा लाग्यो भने त त्यही पनि उडेर जान्छ।
आयो आयो राज सरको 2 वर्षदेखिको राष्ट्र बैङ्कमा थन्किया फाइल बल्ल आज धुलो टकटक्याएर निकाले। नेपाली दाजुलाई माथि बोलाउनु न हो साथी। नेपाली दाजुको 2 वर्ष त्यो 2.5 वर्ष अगाडिदेखि उहाँ रेडी भएको राष्ट्र बैङ्कको फाइल बल्ल आज धुलो टकटक्याएर निकाल्दै सब
मान्छे नेपाली सरले मान्छे कुट्छ, माथि नबोलाउनु भयो।
तलैबाट हिर्काउँछ ढुङ्गाले।
त्यसमाथि सुन ब्याङ्कले 5+5 दिएको।
डिभिडेन्ड दिने बैङ्क भए भए त भइहाल्थ्यो नि।
ए।
जुनसुकै भए पनि बढ्ने हो, यो बजार बढेपछि जम्मै बढिहाल्छ नि। डिभिडेन्ड दिने नदिने, अब दिने क्षमता भएको अलि धेरै बढ्ला, नभएको अलिक कम बढ्ला, बढिहाल्छ नि।
यो ब्याङ्कमा चाहिँ पुरा ब्याङ्गै हान्न मिल्ने रहेछ यता र उता।
लक्ष्मी दाजु हिजो किनेको सेयर आज आएन त खै, मेरो त बढेन त सेयर यार, तेरि कहिले आउला वस्तु भइसक्यो यार अब त्यो सेयर।
भोलि पर्सि आउँछ।
अब सिधै सिधै 6 महिना होल्ड गर्ने हो। 6 महिना पनि केही नहुने भएछ, 6 महिना पनि नाफा भयो भने त्यसपछि सेयर सेयर बेच्ने हिँड्ने हो, बाटो लाग्ने। यति गर्दा पनि भएन भने 6 महिनासम्म आयो भने पैसा आउँछ आउँदैन हेर्ने हो, बढ्यो भने बढुन्जेल बस्ने हो।
दाइ कुरो सुनेर मेरो छोरी नै हाँसी है।
यहाँभन्दा आउन केही बाँकी छैन गाई, आउने यति नै हो।
र आजमा त कति भएछ यार, अनि त हेर्नु त, अनि अब चाहिँ अझ पनि बजार।
कि केही बाँकी छ राज सर? कि केही बाँकी छ राज सर?
अब केही लागेन भने लक्ष्मी दाजु, अब त्यो ब्याङ्कलाई कारोबार गर्ने जुन एक वर्षबाट 6 महिना भनेको छ, त्यो 6 महिनालाई पनि अब चाहिँ नि एक दिनमा झार्नुपर्छ भनेर नि खोज्न थाल्छन् क्या लक्ष्मी दाजु।
लक्ष्मी दाई, सेयर बजारलाई त आयो होइन, अब यो उद्योगिक व्यापारीहरूलाई चाहिँ अब भविष्यमा चाहिँ तिमीहरूको सुरक्षा हुन्छ भनेर एउटा आश्वासन दिइदिनुपर्छ, पुग्छ अब।
अर्काका पैसाले मार्केट कति बढाउँछ? हाम्रा पैसा त 2-4 लाखले बजार बढ्ने भयो, हामी त पछि पछि हिँड्ने हो, ठुला माछाको पछि पछि हिँड्ने, अगाडि मुखमा पऱ्यो भने खाइहाल्छ। समुद्र हेर्नु न, नेसनल जियोग्राफी च्यानलमा देखाउँछ नि। हेर हेर, नेपाली दाजु पनि माथि चढेर मोड लिएर हाँस्दै रहेछन् रे। ए यति साह्रो पनि नभने क्या हाम्रो नेपाली सरलाई। नेपाली सर झन् उहिलेदेखि पुलिस मान्छे हो।
के हो लक्ष्मी दाजु, गुड न्युज आउने बित्तिकै क्लब हाउस त पुरै भरिभराउ छ त।
कमजोर मुटु भएका कहाँ हाँस्छन्? कमजोर मुटु भएका हाँदै हाँस्छन्, हानी तागत हुनु पर्यो।
त्यो कहाँ होइन, यी मान्छेहरू सब न्युज आएपछि यो के भन्छन् भनेर यहाँ आउँदा रहेछन्, के हो हेर्नु त, मान्छे लाइन लाएर आएको त।
हो हो हो, त्यही हो, मान्छे लाइन छ हेर्नु त आमा।
हिजो अस्ति 200 पुग्दै 150, 100, 150 जना हुन्थे।
लक्ष्मी दाइ, त्यो प्रफिट भएर चाहिँ तिराउनु पर्छ है पैसा जनताको।
लक्ष्मी दाई सब चोर हुन्, हेर्नुहोस्, यी सब चोर हुन्। नेप्से कहाँ गयो रुम बन्द भन्नुहोस्, सब चोर हुन् यी सबै।
किन मार्छ के भयो, कसो हो?
बिएस सर पनि गुड न्युज आएपछि आउनुभएको है, धेरै पछि।
जो आज सुन्नुपर्छ बिएस सर, सब चोर हुन्, हेर्नुहोस्, सब चोर मान्छे होइन, चोर हुन्।
होइन, म दिउँसोदेखि छु, हिजोदेखि छु।
यो हाउसमा राजु सर, नेपाली दाइ तपाईँ हुनुहुन्थ्यो होला। 3 बजेपछि म एकैछिन 5 मिनट यसो आराम गरेर पसेको, यहाँ त पुरै ध्वस्त गरेका छन्। एक हुल बसेर चाहिँ मैले नाङ्लो ठटाएर लखटेको यहाँबाट। यहीँ अहिले साथीहरू पनि हुनुहुन्छ होला होइन।
के भयो दाइ, के भयो थियो?
तिमीहरूका बाउका सम्पत्ति हो यो, तिमीहरूले के गर्नु खोज्यो भनेर राम्रोसँग जङ्गी मान्छेहरू छिन्नभिन्न भएर हिँडे।
ए
हो हो, लक्ष्मी दाजुले लखेट्नु
होइन, साह्रै नै
नत्र यो मान्छेलाई
चाहिँ हो दिउँसो।
साह्रै साह्रै प्यानिक बनाएको थियो लक्ष्मी दाइ, एकदमै प्यानिक बनाएको थियो, मान्छेले बेच्नु बाध्य नै बनायो क्या आज।
होइन, त्यो त्यस्तै हो।
मलाई त अशोक दाई कहाँ छन् भन्ने लागिरहेछ क्या, हाम्रो अशोक दाई,
के भने दाजु दाइले?
टिकटकमा टिकटक।
अशोक डङ्गो दाई कहाँ छन्, म तिनलाई याद गर्न चाहन्छु। हेर्नुहोस्
के भन्थ्यो, सक्यो भन्थ्यो र गएको थिएँ।
अशोक दाई, जिन्दगीमा अशोक दाईलाई कति कति तनाव दिएको थियो अशोक दाईले। ए नाना कुरा, सबै मान्छेको मुटु एउटै हुन्न नि, कमजोर हुन्छ मुटु मान्छेको। सब सब यो सोसियल मिडिया युज गर्ने सब चोर हुन्,
हाम्रो सन्दीपजीलाई आउनै नसक्ने बनाएको थिएँ, बल्ल बल्ल आज सर्कुलर।
आउनै नसक्ने बनाए चोर हुन्, यी सब चोर हुन्। हेर्नुहोस्, यति चोर हुन् कि यिनीहरू मान्छे होइनन्, यी चोर हुन् पनि।
हो त।
त्यस्तो होइन, म पछिल्लो दिनमा क्लब हाउस अलिक कमै आइरहेको थियो है, त्यसमाथि अब 2550 पनि तल मुनि गइहाल्यो। अब के मुख आउने त अब
चाहिने कुरो 1 लाख दिनुपर्छ। हेर्नु सन्दीपजी, 1 लाख दिनुपर्छ कुरो।
सन्दीपजीले मलाई दिनुभयो यो क्लब,
कसलाई दिने हो मैले 1 लाख रुपियाँ?
है।
कसलाई कसलाई दिने 1 लाख रुपियाँ?
यो क्लब, यो 1 लाख दिने मान्छेले
बाजी ठोक्ने बेलामा, बाजी ठोक्ने बेलामा कसैले ठोकेको नि अहिले।
तपाईँ लक्ष्मी दाईलाई दिनुपर्छ। हेर्नुहोस्, सबभन्दा पहिला सन्दीपजी लक्ष्मी दाईलाई दिनुपर्छ।
यो क्लब जसले लामो समयसम्म बसेको छ होइन,
तपाईँले 1 लाख खर्च गर्नुपर्छ। हेर्नुहोस् सिधा कुरा,
जो 4 वर्षदेखि निरन्तर दिन नमिराइकन हाजिरा ठोकिरहेको छ त्यसलाई दिने हो।
50 लाख माइनसमा गइसक्यो, उठाएपछि तिमीलाई 1 लाख रुपियाँ। अब
ल ठिकै छ, त्यसो भए म
देख्दैन भनेर लाएर यहाँ तपाईँ यही पुस्तकले देखाइदिनु, यसरी हुन्छ? उल्टो भन्ने, उल्टो गर्नुपर्छ। सब चोर हुन् नि, सब चोर, कोही मान्छे होइन। पहिला चोर हुन् अनि बल्ल मान्छे हुने। मान्छेलाई मुटु कमजोर भएकालाई यस्तो गर्ने के भन्ने, मर भन्ने, अरू के भन्न सकिन्छ?
आज एउटाले त दिउँसो आएर 1600 कम्पनी अब यो 800मा आउँछ भन्दो रहेछ। अनि अर्को सबै भाउ तोकेर बसेर क्या यहाँ राजु सर दिउँसो कम्पनीको
राजु दाई, यस्तो कुरा त भइसक्यो, लक्ष्मी दाई, कुरा त भइसक्यो होला, के के भयो भनेर होइन?
राष्ट्र ब्याङ्कको साइड हेर्दै गर है साथी हो भनेको, यी बुढा पोजिटिभ भयो भन्छ, अब के भन्नु?
के के होइन, के के कुरा आयो त्यो सर र दुई चारवटा पोइन्ट 25 करोडको क्याप हटायो भन्ने त थाहा पाएँ दाइ, अरू के के आयो भनिदिनु दाइ, दुई चारवटा पोइन्ट, राम्रो पोइन्ट के के आयो
ए राष्ट्र ब्याङ्कको साइड हेर्दै गर है साथी हो भन्दाखेरि यस्तो छ। आउँछ राम्रो आउँछ, जे आउँछ राम्रो आउँछ, जे चाहियो सबै आउँछ,
उयो छ न, बैंक वित्तीय संस्थालाई ट्रेड गर्न खोलिदियो।
सकिहाल्यो।
अब त्यही हो राम्रो सबभन्दा।
पनि खोलिदियो त ट्रेड गर्न।
माथि न्युज हेर्नु न, ऊ माथि पिन गरेको त न्युज सर्कुलर आइसक्यो राष्ट्र ब्याङ्कको।
भनेपछि बजारको लागि रोक्नलाई केही बाँकी रहेन होइन अब? पहिला के कोभिडको बेलामा जे थियो त्यही अवस्थामा गयो।
चोरहरूलाई पखाल्न बाँकी रहेको थियो, सकियो। खुद्रेका हातमा छैन, यिनका हातमा कि त छैन। टाउको फुटाए पनि टाउको ठोके पनि जुन साइकोलोजी बोकेर बसेका छन् यिनीहरूका हातमा कस्तो सेकआउट गरिदियो बजारले भन्ने कुरो चाहिँ मजाले देखियो।
दाइ
किताब बढी महसुस भयो।
एउटा सायरी सुनाउ दाइ, एउटा सायरी।
विवेक सरबाट आउँदैछ भने होइन।
आज हाम्रो त्यो उल्का हो कि उक्लालाई सुन्नुपर्ने मलाई।
मान्छे पहिला चोर हुन्।
अब यहीँ नगर्ने बिउजी राजजी धेरै दिनपछि धान सान काटेर भित्र आउनु भएको छ हाम्रो राजजी।
पुरै पोर्टफोलियो गर्ने भनेर पुरै व्यापक बजारभरि हल्ला त के हो कुरो प्रश्न पार्नु पर्यो।
के हो यार सन्दीपजी?
पोर्टफोलियो पुरै खाली छ अरे।
राजजी भर्खर धान सान भित्राएर
अङ्ग्रेजीमा ब्ल्याङ्क भनेर मान्छे तर्साउने अर्कै चोर आयो फेरि यी पनि चोर हुन्।
ए म चोर हो, म चोर, म चोर भने सज्जन को हो यो देशमा?
अन्धकारमा गयो, अन्धकारमा गयो दाइ।
मलाई त्यो भन्नुहोस् राजजी। म चोर हो भने सज्जन को हो यो देशमा?
मुझे रहबरी
राजा ज्ञानेन्द्र सज्जन हो कि केपी ओली सज्जन हो कि उहाँ त्यो प्रचण्ड सज्जन हो कि के?
किसको क्यों कहा।
यो प्रकाश बालाई नै चोर भन्दै मान्छेहरूले। ला ला।
फेरि बा दाइलाई बा भन्ने। प्रकाश दाइले रिमुभ हान्नु होला है फेरि।
प्रकाश दाई त अस्ति उदाङ्गो भइहाल्यो भने कसैको सपोर्ट लिएर खुब बोलिरहनु थियो, त्यो दिन उदाङ्गै हाल्यो नि प्रकाश दाई।
प्रकाश सर 50% क्यासमा हुनुहुन्छ नि हल्ला खाता बजारमा।
त्यो पनि 100% भइसक्यो, कहाँ 50% मात्रै हुनु, आज 100%।
तपाईँ चाहिँ धेरै दिन बेपत्ता हुनुभयो हेर्नु। तपाईँले मलाई उसमा पिसिबिएलमा जाक्नुभयो धर्का हिसाब किताब गर आज।
हुनुहुन्न, धर्का शास्त्रीजी नै हुनुहुन्न त दाइ, कहाँबाट पाउनु? हाम्रो सन्दीपजी हो, सन्दीप।
ए सन्दीपजीले 2550मा त 1 लाखको पाइरहेको होइन, अझै राख्ने हो सन्दीपजी? अझै राख्ने हो?
के भन्नुभयो बुझेन त आवाज।
पहिला त्यो 2550 भन्दा तल जाँदैन भन्नुभयो तपाईँले। कसले मैले त
2550 त अस्ति नै ब्रेक भइसक्यो नि त, म त फेल भइसक्यो नि त, म त भनिसकेँ त है। यहाँ आएर माफी मात्रै माग्न बाँकी छ, आज माफी पनि मागिदिउँ क्या हो।
ए हाम्रो ए त्यस्तो पर्दैन।
परेन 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 परेन।
मन्जिल शर्मालाई कसैले ब्लक गरेको छ भने खोलिदिनु त यार। हाम्रो मन्जिलजीले मलाई यहाँ के हो, मलाई हाउस छिर्नै मिलेन, के हो, कसले ब्लक गरेको छ कि भन्नु, हेरिदिनु है साथी हो।
कसैले हानेको थिएन।
आज हाउस छिरेर सुन्न पाउनु भएन भने भरे निन्द्रा लाग्दैन है सरहरूलाई।
लु कसैले ब्लक गर्नुभएको छ भने खोलिदिनु, खोलिदिनु, मिस्टेकली पनि भएको हुन।
मेन सिटी जस्तै एरियामा पनि तपाईँको चाहिँ बाइकहरू के तपाईँको त्यो second hand bike, second hand स्कुटरहरू टाइपको क्या दाइ, तपाईँको लाइट बिना, तपाईँको बिना लाइट कुदाइरहेको हुने क्या दाइ तपाईँको, बुझ्नुभयो कि नाइ कुरा?
अँ है।
अब फोहोरहरूको कुरा गर्नुहुन्छ भने अहिले म बसेको होटेल भनेको साङ्घाईको तपाईँको साङ्घाई एयरपोर्टको चाहिँ तपाईँको 1.5 किलोमिटर मात्र अलिकति यता हो एयरपोर्टबाट है।
अँ
अब यस्तो विकट छ यो ठाउँ दाइ है। अब यहाँ होटेलहरू छन् दुई चारवटा, तर तपाईँको केही खानको लागि मार्टहरू गएर तपाईँको चाहिँ रेस्टुरेन्टहरू होइन, अलिकति डिपार्टमेन्ट स्टोरहरू केही छैन क्या दाइ।
अँ
खोज्नलाई तपाईँको कहाँ पर पुग्नुपर्छ क्या ट्याक्सी लिएर।
अँ
बाटोघाटो पनि सेम त्यस्तै एकदमै कच्ची टाइपको छ क्या दाइ, जब कि साङ्घाई एयरपोर्टबाट 1.5 किलोमिटर पनि छैन यहाँ।
अँ अँ।
अब हामी अलि उता पनि गयो घुम्न चाहिँ होइन, त्यहाँतिर यस्तो हो कि मेन सिटी एरिया भनेको तपाईँको जसो तसो राम्रो बनाउँछ त्यो जहाँ पनि हेर्नुहोस् दाइ होइन।
ल ल ल, कर्म सर, कर्म सर माथि आउनुहोस् त। कर्म सर माथि आउनु त ल।
होइन, अनि भनेपछि सिटीभन्दा बाहिर चाहिँ खासै त्यति अझै राम्रो लागेन है?
एकदम एकदम दाइ, एकदम एकदम मेन सिटीहरूभन्दा अलिकति भनौँ न त्यो बाहेकको सिटीहरू चाहिँ त्यति त्यति राम्रो अलिकति म्यानेजिङ तरिकाले राखेको चाहिँ मैले चाहिँ देखिनँ दाइ, पाइनँ।
अँ,
हुन त यो हप्ता 10 दिनमा के हेरेर र घुमेर भ्याइन्छ र होइन, तैपनि लगभग बाहिरी आँखाले हेर्दाखेरि चाहिँ तपाईँको चाइना र साउथ कोरिया त म त साउथ कोरिया धेरै अगाडि देखेँ यार हरेक कुरामा दाइ।
होइन, पहिलादेखिको त्यो नजिकको। हो।
राइट।
त्यसपछि त देखावटी मात्रै यही साङ्घाई बेजिङहरू यिनीहरू मात्रै राम्रो छ है।
साङ्घाई तपाईँको बेजिङ उता ब्रिजहरू त्यो अब
भिजन सर, भिजन सर, उसलाई हाम्रो पर्फेक्ट ऊ त्यहाँ पर्फेक्ट भाइ अनि त्यो तल प्रमोद सर हुनुहुन्छ अनि नेपाली सर आउनु
हजुर।
भयो जस्तो लाग्यो होइन।
राजनीतिक नेपालको संसार बोलाउनु न।
अब सबैलाई यता आइसके यिनीहरू। माथि टाइटल हेर्नुहोस्, रिमुभ गर्ने र बुमबुमीहरूको डिपी प्रफिट भाइको डिपीमा छ, सबैले हेर्नुहोस्।
होइन, पर्फेक्टलाई
तपाईँहरूलाई कुनै रुम देखाएको छैन भने एकछिन एकछिन मेरो दाइ, तपाईँहरूलाई कुनै रुम देखाएको छैन भने प्रकाश दाई, अनिताजी, अनुजी सबैजनाले प्रफिट भाइको डिपीमा चेक गर्नुहोस्।
आउन आउनु।
मोडरेटरमा बस्ने हाम्रो thank you दाई, हाम्रो विवेक दाई, आरबी दाई, श्री दाई, हाम्रो न्यान्सी दिदी, परिवर्तन दाई, क्लाउड दाई, मौसम दाई, नलेज दाई, लक्ष्मी दाई, बिएस शर्मा मध्ये एकजनाले तपाईँहरूलाई ब्लक ठोकेको छ। तपाईँहरूलाई त्यो रुममा जान मिल्दैन। त्यहाँ त तपाईँहरूले नेगेटिभ कुरा केही भन्नुभयो, बजार अलिकति केही घट्न पनि सक्छ भनेर भन्नु भने तपाईँलाई सिधै ब्लक र रिमुभ खानुहुन्छ। अब भनेको हामी त्यो रुममा जाने होइन, हामी यही रुममा बसेर कुरा गर्ने। सबैजनालाई पिन गर्नुहोस्, बोलाउनुहोस्, यहाँ कुरा गर्ने। ल ढकाल अगाडि बढ्नुहोस्।
जस्तै गरी हाम्रो तल सरहरू के सरहरू हुनुहुन्छ होइन, हाम्रो सेयर बजारको मात्रै कुरा नगरेर अहिले सेयर बजार भन्दा पनि बढी आवश्यक के छ भन्दा देशको समसामयिक विषय आवश्यक छ के। अहिले यो स्टक कति पुग्छ ऊ सोध्दैन क्या जनताले, देशको स्थिति के हुन्छ, सरकार के हुन्छ, सफल हुन्छ असफल हुन्छ, अथवा कुन दलले के सोच्दैछ, कुन दलले के गरिरहेछ, पुस्तान्तरण गर्यो कि गरेन, त्यो विषयमा चर्चा गरे चल्छ होइन। तपाईँको त्यहाँ सेयर बजारमा यो स्टक त्यो चल्दैन अहिले। अहिले देशले के मागेको छ, जनताले के मागेको, त्यो विषयमा चर्चा गरौँ न। समसामयिक विषयमा चर्चा गर्नु पर्यो क्या हामीहरूले। हामीलाई सेयर बजार किन चाहिएको छ र? 2-4 लाख, 10 लाख, 20 लाख, 50 लाख, है म आउँछु, 50 लाख होला लगानी, त्योभन्दा ठुलो त हाम्रो देशको यार यत्रो समस्या छ त, त्यतापट्टि लागौँ न। अहिले स्टक मार्केट त त्यो एउटा पार्ट हो। तपाईँ हामीलाई घर जग्गा जमिन सबै थोक पुगेर न सेयर बजारमा लगाएको 2-4 लाख, 10-20 लाख, नत्र किन लगाउँथ्यौँ त होइन? त्यही भएर हामीले पहिला देशको चिन्ता गरौँ, हाम्रो यो सुरक्षित राख्ने मेन जड।
भने सर एकछिन हाम्रो यहाँ पढ्ने भाइसँग फ्री टाइममा गफ गर्न पाइरहेको थियो क्या, चाइनाको विषयमा गफ सुनौ न, सबैलाई पनि राम्रै कुरा हो यो।
अब अहिले त्यो दाजुभाइको फरक पाटो हो, त्यो यता कुरा गरौँ न, अहिले यतै जाऊँ।
होइन, चाइनाको विषयमा गफ गर्ने आवश्यकै छैन सर, भिजन सर। हामीले देशको कुरा गरौँ न, चाइनाको कोरियाको किन कुरा गर्नु पर्यो होइन?
अब नेपाललाई अनि त्योभन्दा बेटर बनाउनु परेन यार।
होइन होइन, त्यो कुरा गरेर हुन्न। अब यस्तो हो नि त, मैले अब भैँसीको दिनभरि गोठालो गर्ने मान्छेलाई भैँसीको भैँसी यस्तो, भैँसी कालो भैँसी, मुर्रा भैँसी भन्दा रमाइलो लाग्ला होइन? म चाउमिन मोमो बेच्नेलाई चाउमिन मोमो कुरा गर्दा रमाइलो लाग्ला। त्योभन्दा पनि अहिले आवश्यक के छ त्यस विषयमा छलफल गरौँ। ए चाइना कोरिया अमेरिका किन चाहियो र? देशको विषयमा कुराकानी गरौँ न, के छ कहाँनिर समस्या कहाँ छ, त्यसको समाधान के छ, त्यो विषयमा छलफल गरौँ।
तर पर्फेक्ट भाइले भनेको कुरा त मैले धेरै कुरा बिलिभ गरिनँ, किनकि तिमीले जस्तो यहाँ पिक्चर हाले ल हेर्दै यस्तो दामी दामी त्यो मलाई अर्को मान्छे, म चाहिँ चाइनाको धेरै ठाउँ त घुमेको छैन, अलिकति यही नजिक ठाउँ मात्रै हो होइन, बोर्डर साइड मात्रै गएको हो चाइना चाहिँ, खास म गएको छैन। तर मलाई कस्तो भने त्यहाँको अरू भ्लगहरू हेर्दाखेरि पनि अलिक प्रोफेसनली नै गएको छ है, चाइना त प्रोफेसनली नै बनेको छ जस्तो लागेको छ। तर के सिटी साइड मात्रै रहेछ यसको मिनिङ चाहिँ। त्यो हेर्दा कोरिया त जापान त अब त्यहाँ त कति माथि कति माथि देखियो नि तिम्रो भनाइअनुसार त। त्यहाँ चाहिँ अलिकति हाई प्रोफाइल, अब अलिकति डेभलप पनि एकदमै राम्रैसँग क्या, राम्रैसँग गरे जस्तो देखियो है त्यो हिसाबले त। खैर ठिक छ। अब क्याबको कुरा त आइहाल्यो नि, अब न्युज यस्तो यस्तो राम्रो आइरहेछ, क्याब त त्यत्तिकै बढ्छ नि, कहिले मार्केट तल कहिले माथि होइन। धितो कर्जा नै अब 25 करोड खारेज भइसक्यो भनेपछि त अब अटोमेटिक अप जाने नै हो नि। तर ठ्याक्क एउटा कुरा चाहिँ कस्तो भने आज शङ्का गरेकै ठाउँबाट ब्याक भएको जस्तो लागेर चाहिँ मलाई चाहिँ यहीँबाट ब्याक हुन्छ जस्तो लागेको थियो है। ढकालजी अनि के छ अरू, तपाईँको मोमो चाउमिन फ्री हुनुभयो? ओहो, अनि प्रवीण अहिले होटेलमा कि के घुमिरहेको हो अहिले पनि?
यस्तो छ भिजन सर, पछिल्लो मलाई यो जेनजी आन्दोलनपछि मेरो मोमो चाउमिन, मैले भन्छु कि मेरो मोमो चाउमिन नबिकोस् बरु, तर के भन्छ देशमा मैले परिवर्तन चाहने पुस्ता हो, मैले मेरो व्यक्तिगत फाइदा नाफा हेर्दिनँ होइन, घाटा लाभ कुरो केही फरक पर्दैन। मैले लगाएको लगानी सेयर बजारमा घटोस् घटिरहेछ फरक पर्दैन। तर जुन उद्देश्यका साथ यो जेनजी आन्दोलन भयो, जुन हिसाबले देशमा परिवर्तनको आवश्यकता छ, त्यो पुरा हुनु पर्यो। मेरो त्यति चाहना हो, बाँकी मलाई मतलब छैन। मलाई चाइना के भयो, अमेरिका के भयो, कोरिया, अहिले मैले त्यता ध्यानै दिएन। विश्वतिर ध्यान दिने किन हो भन्दाखेरि हामी सबैतिरबाट शान्ति भएपछि बल्ल जियोग्राफीहरू हेर्ने, कुन देशको के छ, डोकुमेन्ट्रीहरू हेर्ने, त्यता हो। मेरै देश अशान्त अस्थिर अवस्थामा छ, कुनै मार्ग पाएको छैन।
ए प्रमोदजी, ल आउनुहोस् माथि गएको पनि। ए तपाईँले भने सही हो नि ढकालजी, बिस्तारै बिस्तारै सबै चेन्ज उ गरेर मिलेर गइहाल्छ नि। जस्तो अहिले त गभर्मेन्टले कति राम्रो यो अर्थ मन्त्रालयबाट कति राम्रो कामहरू भयो अर्थमन्त्रीले, यो सबै क्याप खोल्दै खोल्दै जाने, यो ओपन सबै ओपन हुन्छ हेर्नुहोस्। अब इलेक्सन पछाडि जुन पार्टीको आए पनि राम्रै पार्टीको राम्रै मान्छेहरू आउँछन् के सर।
भिजन सर, एउटा कुरा हामीले पुरै देशलाई एउटा सेयर बजार मात्रै हाम्रो देश होइन क्या सर, धेरै कुराहरू छन् क्या सर।
यो गएको दुई पुस्ता होइन, यो त अहिले हामीले सेयर बजारको कुरा गरे हो, त्यो त्यसमा त तपाईँले भनेको कुरा पनि सही हो कि अब जेनजी सेनजी जे जस्तो भयो भने त सबै अटोमेटिक मिलेर सबै आउँछ कि। अब गर्ने के भन्नुहुन्छ तपाईँले? त्यो प्रोसेसमा गइरहेको छ त, कानुनी रूपमा जानु परिहाल्यो सबै। हेर्नुहोस् यत्तिकै।
छैन सर, गएको छैन, गएको छैन, ठ्याक्कै गएको छैन सर, पटक्कै पनि गएको छैन। अलिकता थोरै धेरै आँखामा छारो हाल्ने काम चाहिँ भएको छ होइन।
तपाईँ
जस्तै अब राम्रो कुरा राम्रो भन्नुपर्छ। अब धेरै कुराहरू जुन
यस्तो नि, तपाईँको इन्टरनेसनल मार्केट बजार, इन्टरनेसनल कन्ट्री जुन छिमेकी जसको जोसँग चाहिँ हाम्रो कनेक्सन छ नि, उनीहरूसँग पनि बुझेर जानुपर्ने हुन्छ। एउटा ल एन्ड अर्डर त्यसरी जानुपर्ने हुन्छ। कहाँ त्यत्तिकै हावातालमा म यो ल्याउँछु, म फलानुलाई यो गर्छु भन्ने पनि होइन। भोलिको दिन गभर्मेन्टले जति पनि कामहरू गर्छ नि, समाइसकेपछि कुनै पनि चोरलाई समाइसकेपछि उसको कुनै पनि विक पोइन्टहरूबाट चाहिँ गभर्मेन्ट पछि हट्नु भएन कि। भोलि केस गर्दाखेरि चाहिँ अब कुनै गल्तीले समाइयो भने त त्यसको रिग्रेट त्यसको चाहिँ लमै डिफल्ट निक्लिहाल्छ नि सर, त्यसको स्ट्यान्डर्डै हुँदैन कि।
भिजन सर, जस्तै अहिले जेनजीहरूले प्रधान न्यायाधीशलाई राजीनामा दिन लगाऊ र अख्तियार प्रमुखलाई राजीनामा दिन लगाऊ भनेर किन भनिरहेका छन्, यस विषयमा बुझ्नु भएको छ?
त्यही भएर हरेक कामहरू त्यसको नि क्राइटेरिया होला, त्यसको पनि कसरी दिने भन्ने होला, त्यत्तिकै रिजाइन गरेर फालेर भएन।
नै किन उनीहरूको माग चाहिँ के कारणले होला त्यो माग भएको भन्ने कुरा बुझ्नु न।
त्यो त करप्सन करप्टेडहरूको चाहिँ राम्रो कारबाही भएन भन्ने हिसाबले हो। त्यो त आम जनताकै क्वेसन हो त्यो। अब त्यसमा चाहिँ केही न केही होला नि सर, त्यसमा केही न केही त गरेकै होला नि। उनीहरूले पनि त्यत्तिकै त किन छोड्छ र सर।
म बोलेको नआएको, भिजन सर बोलेको यता नसुनिएको के भयो?
आइरहेछ आइरहेछ, तपाईँ
ल भन्दै हुनुहुन्थ्यो सर, ल भन्नुहोस् त।
बोले आइरहेको थियो। तपाईँको यस्तो नि, जति जति बेला कारवाही गर भनेको भए पनि मिलेन होइन। तपाईँको त्यसमा त्यसको पनि त एउटा क्राइटेरिया हुन्छ नि त मेन। अब कि त उसलाई चाहिँ बर्खास्त गर्नलाई उसले भ्रष्टाचार गरेको सम्पूर्ण प्रमाण पेस गर्न सक्नु पर्यो होइन। त्यो एउटा मन्त्री परिषदको मिटिङ बसेर बहुमत तरिकाले नै जानुपर्ने हुन्छ, अथवा महाअभियोग जस्तै केसहरू लगाउनु पर्यो।
सर, त्यत्रा सांसदहरू पदबाट बाहिर भए, त्यो के आधारमा भयो सर? तिनी सांसदहरू जनताले भोट दिएर चुनेर, तपाईँ हामीले नै चुनेर पठाएका सांसदहरू सबै सेकेन्डमा पदबाट बाहिर भयो नि सर, त्यो के आधारमा भयो सर?
उम्।
भिजन सर,
अब यसको आधिकारिक मलाई त सबै सबै त मलाई पनि थाहा हुँदैन है सर। म फेरि यो पोलिटिकल बेसमा म थोरै थोरै मात्रै हो।
त्यही भएर सर के हुन्छ भन्दाखेरि जस्तै अब एउटा आन्दोलनले जितिसकेपछि ती सबै खारेज भयो भनेपछि आन्दोलनको माग के छ, आन्दोलनले बनाएको सरकार भनेको यो सुशीला कार्कीको सरकार भनेको आन्दोलनबाट बनेको सरकार र आन्दोलनका माग पुरा गर्नका लागि बनेको सरकार हो।
यो।
चुनाव मात्रै उसको दायित्व होइन। जब चुनाव त भोलि 84मा हुन्थ्यो अथवा केपी ओलीले नै मध्यावधि गराएर चुनाव गराउन सक्थ्यो, चुनाव मात्रै, चुनाव त भइरहेको थिए, चुनावको मात्रै माग त होइन। धेरै कुराहरू छन्, त्यो चाहिँ अहिलेको सरकारले गएर गर्नुपर्ने। त्यो चुनाव मात्रै गराउनको लागि सुशीला कार्कीलाई 84को साटो 82मा चुनाव गराउनको लागि केपी ओली हामीलाई केपी ओली 80 वर्ष 90 वर्ष पनि के फरक पर्छ र? हामीलाई उमेरबाट पनि हामीलाई सरोकार थिएन के, जति बुढो भए पनि हामीलाई फरक पर्दैन। हामीलाई फरक के पर्ने, इमान्दार चाहियो के, चाहे 20 वर्षको ठिटो आओस् चाहे 80 वर्षको बुढो आओस्, हामीलाई चाहियो इमान्दार, त्यति मात्रै हो कुरो। प्रमोद सर माथि आउनु न, तपाईँलाई धेरै पटक बोलाइयो होइन। प्रमोद सर पनि हाम्रो राजनीतिज्ञ हुनुहुन्छ, छलफल गरौँ, छलफलबाट केही निष्कर्ष निस्किन्छ, हामीले नबुझेका कुराहरू तपाईँले बुझाउनुहुन्छ र नयाँ पुस्तालाई का कुरा पनि सुनेर सरले केही सम्बोधन गर्नुहुन्छ। प्रमोद सर माथि आउनु न। अनि सबै सर भट्टाबाट जानुभयो त यहाँबाट, के हो प्रमोद सर माथि नआउने? कुमार सर।
भोलि किन्दा हुन्छ, केही फरक पर्दैन। बजार बढ्ने हो भने माथि माथि किन्ने, माथि माथि नै बेच्ने, के आपत्ति भएर यहाँ तल ल्याङ ल्याङ गर्नुमा केही फरक पर्दैन गाई, कोही छुट्दैन कसैलाई। के मैले जानेको दिव्य ज्ञान गयो, मनी is king, पैसा भनेको ठुलो कुरो हो। Cash is king, cash is king भनेर मलाई सिकाएको थिए हाम्रो दाल दम्पतिले। त्यस कारणले गर्दाखेरि पैसा भयो भने जहिलेसुकै अवसर हुन्छ सेयर बजारमा होइन। बजार बुलिस जान्छ भने जहिलेसुकै अवसर हुन्छ। तपाईँले भुइँ नै भेट्टाउनुपर्छ भन्ने छैन, त्यही पनि खाली पोर्टफोलियो रित्तो बनाएर कोही बसेको छैन। बजार बढ्दै जान्छ, थप्दै जाने, बढ्दै जान्छ, माथि माथि जाने। अल टाइम हाई ब्रेक गरेपछि पैसा हाले पनि कमाइ हुन्छ। मैले देखाएको त त्यति हो। आजभन्दा अगाडि इतिहासमा कमाइ भएको छ, इतिहासमा अल टाइम हाई ब्रेक गरेपछि पनि पैसा हालेर पैसा कमाएको मान्छे मै हुँ एउटा। अब हुन्छ कि हुँदैन, पहिला त कमाएको हो, क्लियर कुरा। मैले समय पनि भनिदिएको छु, कम्पनीको नाम पनि भनेको छु, सबै कुरो भनेर अब तपाईँहरूलाई इक्जामै दिएको हो, इक्जाम्पलै दिएको छ। कमाइ हुन्छ, आत्तिनु पर्दैन, डराउनु पर्दैन। पैसा हुने मान्छे धनी हो। ल जहिले किने भोलि किने पनि हुन्छ। तर यो मैले 2 वर्ष अगाडिदेखि बोकेर हिँडेको बुलले चाहिँ काम गर्छ कि जस्तो भयो कि अब चाहिँ साँच्चैकै काम गर्छ भन्ने भयो। ए काम त गरिसक्यो हेर्नुहोस् होइन, यिनी बुर्कुसी त मारेको कम्पनी कति कति पैसा कमाए मान्छेले, छापे पैसा होइन। तर पनि अब अझै अर्को राउन्ड पनि फेरि राम्रै हुन्छ भन्ने पो देखि।
अब के, अब पनि यस्तै शान्त बस्ने त के हो, के रमाइलो गफ गर्ने कि?
बोल्ने मान्छे प्रकाश दाई हो, प्रकाश दाईलाई तपाईँले डिस हाने हाने गर्नुहुन्छ अनि प्रकाश दाई।
दाइ म कहाँ डिस हान्छु त, म डिस हान्नुला? दाइले आज किन्नु भएको छ है, मलाई किने म्यासेज देखाउनु भएको छ।
तपाईँलाई म पनि डिस हान्दिनँ नि, अरूले डिस हाने के
तर दाइले आज एउटा स्टक चाहिँ किन्नु भएको छ है दाइ, मैले म्यासेज हेरेको दाइ।
हो?
अँ दाइले देखाउनु भयो, ल हेर्नु सतीशजी मैले आज किनेको छु भनेर, मैले पत्याइनँ अनि ल हेर्नुहोस् ल भनेर देखाउनु भयो।
त्यो 24-25 सय वाला हो क्या?
ओहो, कसरी थाहा पाउनु दाइ?
होइन, यहाँ आएर भनिसक्नु।
ए हो दाइ हो।
22-23 छ कि 24।
अँ अहिले कति छ थाहा छैन दाइ, तर माल चाहिँ त्यही हो दाइ।
दिनभरि क्याम्प्यो र यस्तो गर्ने मान्छे आसिन।
ए रमेश सर पुरै माइक खुल्ला छ त, के हो यस्तो?
ए सुन्नु न, अलिअलि सुनेर केही हुँदैन कि सतीश सर, खालि तपाईँ मान्छेलाई त्यसरी नभड्काउनु न।
लक्ष्मण दाइ फेरि सबै सबै फेरि बाहिर निक्लिन्छ क्या फेरि, त्यस्तो हुन्छ नि फेरि।
त्यस्तो निस्किनै थाल्यो भने त म म्युट हानिदिइहाल्छु नि।
किन कहिलेकाहीँ कहिलेकाहीँ निक्लिन्छ हेर्नुहोस् र बुझ्नु नि, त्यही भएर।
पछाडि पढ्न लाग्यो भने चाहिँ बन्द गरिदिनुहोस्।
लक्ष्मण दाई।
भोलि के किन्ने हो? हाइड्रो किन्ने, हाइड्रो किने पनि हुन्छ, इन्सुरेन्स किने पनि भयो, इन्भेस्टमेन्ट सेक्टर किने पनि भयो, मिलाएर किन्ने।
किन्ने त आजै थियो कि लक्ष्मण दाई, आज किनेन मान्छेले।
यो हाइड्रोको लगानी एचआइडिसिएल किन्दा हुन्छ कि हुँदैन लक्ष्मी सर?
ए किन नहुने, काइदा
हामीले सेयर परे।
एचआइडिसिएल त धेरै राम्रो कम्पनी हो त।
दाइ त्यो पी आज कति 180मा आएको जस्तो लागेको थियो हो।
एचआइडिसिएल हुन्छ ल, सर्किट लाउनुपर्छ भोलि।
त्यस्तो नभन्नु लक्ष्मी दाइ, किन्नै पाएन आज। अनि
डोनाल्ड ट्रम्पलाई किन्नै दिनु हुँदैन, सर्किटमा पनि किन्न दिनु हुँदैन है डोनाल्ड ट्रम्पलाई त। खालि डिस हाने हाने गर्ने मान्छे, अनि यसलाई किन्नै दिनु हुँदैन। यसलाई 20% 3 सर्किट पछि किन्न दिनुपर्छ डोनाल्ड ट्रम्पलाई।
हिजो र आज गरेर 9.26% जति घट्यो होइन। वाच गरिरहेको छु मैले।
यत्रो बिग न्युजहरू आउँदा पनि सम्धि माथि आएर बोल्ने आँट गर्नु भएन हेर, सम्धिलाई कति पेनिक बनाएका छन् बजारमा। म त्यो कुरो चाहिँ छक्क परेँ यहाँ चाहिँ। पहिला पहिला सानो सानो न्युजहरूमा पनि सम्धि कति एक्साइटेड हुनुहुन्थ्यो, हल्ट हल्ट गरेर आउनुहुन्थ्यो। सानो सानो न्युजहरू आउँदाखेरि अब त्यो के के घटेर त्यो पहिला पहिला आउँथ्यो नि त, के अरे 150लाई 100 बनायो के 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 भनेर आउँथ्यो नि। ती न्युजहरूमा हल्ट हल्ट भन्ने मान्छे यो यस्तो न्युजमा पनि हल्ट भन्न आउनु भयो भने सम्धिलाई कस्तो।
लक्ष्मी लक्ष्मी सर, 2500 क्याप हटाएको भन्ने न्युज सत्य नै हो नि?
त्यो त सत्य हो त, राष्ट्र ब्याङ्ककै सर्कुलर आइसक्यो त, आधिकारिक वेबसाइटमा आइसक्यो।
रमिता सर भोटेकोशीमा पौडी खेल्न नसकेर थला पर्नु भएको छ कि क्या?
सबैभन्दा दुःख चाहिँ हाम्रो पन्तवाला भाषा।
सम्धि साह्रै पेनिक बनाएका छन् साथीहरूले सम्धिलाई होइन, किनभने पहिलाको त्यो रिस्क वेटेज घटाउँदा त बुम बुम अब त भोलि सरले सेयर किन्न पाउँदैन भन्ने मान्छे यार यत्रो बिग न्युज आउँदाखेरि पनि खोइ त सम्झिनु। यो त मार्केटलाई प्रत्यक्ष असर पर्ने कुरा हो होइन।
ल हाम्रो डाक्टर साहब आइसक्नु भएको छ, माथि आएर यसो दुई चार शब्द दिनुहोस् सेयर बजार लगानीकर्ता सङ्घको तर्फबाट।
दाइ अहिलेको लागि लाइफ इन्सुरेन्स र राम्रो हाइड्रोको दिन आयो है।
हो हो, सबभन्दा सस्तोमा भएको किन्ने हो मालहरू। इन्सुरेन्स पनि किन्ने, लाइफ इन्सुरेन्स किन्ने, हाइड्रोहरू फन्डामेन्टल हेर्ने किन्ने।
के बेचेर के किन्ने दाजु, सबै किनिसके।
तपाईँले इपिएसहरू हेर्न सक्नुभयो भने तपाईँहरूले एउटा मात्रै कुरा हेरे पनि हुन्छ, नेटवर्थ किने हेरेर किने पनि हुन्छ। हाई नेटवर्कबाट सस्तो सस्तो कम्पनी कुन छ त्यही किने भयो। त्यसले
के बेचेर के किन्ने दाजु, सबै पैसा म्युचुअल लगाइसक्यो, घाटा भयो त हौ 30% जति।
अब सबै पैसाले किनिसकेको छ भने चुप्प लाग्ने, बस्ने, हेर्ने, अब के गर्ने त?
के के साट्ने मिल्छ साटिदिनु पऱ्यो। पैसा छैन भने
प्रोफिट भाइ हिजो झोले झोले भन्दै थिए, आज त बेपत्ता भएछ नि त, सातो गएछ कि।
पैसा छैन भने सहकारीबाट ऋण लिने है, फ्री दिइहाल्छ बिना धितो।
आज टर्नओभर कति आएको सरहरू? आज कति आएको टर्नओभर?
कोरियनहरूको भोलि छाडी पर्सि 10 तारिक तलब आउँथ्यो सबैको।
हामीलाई तल आउनु पर्दैन, हेर्नुहोस्, ड्याङ्क ड्याङ ठोक्नुपर्छ।
सुसक मानेर चट फर्किसकेछ तलब तलब।
10 तारिक आउँछ सर हाम्रो।
पहिला ठोक्ने, त्यसपछि बिस्तारै तिर्दै जाने हो क्या, महिना महिना हेर्नुहोस्, त्यसरी जानुपर्छ।
ओ त्यो गर्ने हो।
सबैभन्दा बढी पिर चाहिँ हाम्रो पन्तवाला परेको छ है। क्यासमा बसेको मान्छे भोलि र पर्सि दुई दिन ह्याल्ट भइदिएपछि त किन्नु नै पाउँदैनन्, किन्नु पऱ्यो महँगो महँगो, गाह्रो छ है, गाह्रो छ।
मलाई त्यो रिमुभ ठोक्ने भने चाहिँ नेप्से भन्ने कुरा आयो होइन, अनुसन्धान गर्दाखेरि।
आज हेर्नुहोस्, मैले एउटा कम्पनी किनेको भोलि नेगेटिभ सर्किट लाग्छ भन्ने थाहा छ, तर पनि किनेको छु है यो।
कसलाई म्युट गर्नुपर्ने हो देख्दिनँ त। रमेशजी हो।
लास्टतिर हेर्नु त, लास्टतिर सर्किटजी हो कि।
अब हामी सिधै 4180 देख्छौँ है सरहरू, 4181।
त्यति साह्रो उत्साहित पनि भइनहाल्नुहोस् न, घट्दाखेरि 1800, अब अलिकति राम्रो न्युज आउने बित्तिकै 41 के।
High package.
अब 32,000 पुग्छ है, 32,000।
अरुण दाइले चाहिँ आज देखेको थियो, तर हाम्रो अरुण दाइले चाहिँ एक मिनटमा बाइङ देख्नु भएको थियो आज, एकदम भन्दै हुनुहुन्थ्यो उहाँले आज क्लियर कुरा भएको।
मैले आज बटम पत्ता लगाएर किन है साथी हो किन भन्नु, मैले बटम पत्ता लगाइसकेँ।
तर अरुण दाई एमएफआईमा पनि बुलिस डाइभर्जेन्स थियो क्या आज, सानो आशाको केन्द्र चाहिँ त्यहाँ थियो क्या।
मैले हरेक चिजमा चाहिँ बुलिस डाइभर्जन दिएको छु। म आएँ भर्खर घर आइपुगेँ है।
तर तपाईँले बुलिस डाइभर्जेन्स चाहिँ नेप्सेमा देख्नुभयो अनि पैसा लगानी चाहिँ फेरि मेरो गाडीमा गर्नु भन्नुभयो नि त।
लगानी चाहिँ मेरो जम्मा 1 लाख रुपियाँ, 1 लाख रुपियाँ छ सेयर बजारमा।
अब यो स्विङ त छोड्ने हो नि होइन अरुण दाई?
कसम यो स्विङ चाहिँ छोड्ने नै हो।
यो छोड्ने हो नि? हो ल।
या तपाईँहरूलाई के लाग्छ, यो राष्ट्र ब्याङ्कको दुई चारवटा नीति पोजिटिभ आयो भन्दैमा बजार बुम हुन्छ? नेपालको हालत के छ थाहा छ तपाईँहरूलाई? दुई चार सयको 3000सम्मको स्विङ आउला, 3000सम्मको स्विङ आउला, तपाईँहरू खानुहोस् बिन्दास होइन, मलाई मतलब छैन।
हामीलाई चाहियो कति हो त? मलाई त 2800 भयो पनि पुग्छ।
2000 3000को स्विङ आउला, 2-3 दिन बढ्ने बित्तिकै पक्लक फुक्लुक बेचेर ठुल्ठुलो लगानीकर्ताहरू टाप दिइहाल्छन्, तपाईँहरू हेरेर।
2800सम्म मात्र गए पनि कहाँ कहाँ 3000 त धेरै।
3200 त कुनै पनि हालतमा घट्दैन, हेर्नुहोस्, कुनै पनि हालतमा घट्दैन।
अरुण दाइ यहाँ मान्छेलाई नाफा होइन साउ मात्रै चाहिएको छ क्या।
कोरोनामा आइपिओ भरेको विज्ञ आउनुभयो अरुण दाइ।
हामी 4181लाई पार गर्छौँ है सेयर गुरु सुभाष चन्द्र भट्टराई।
अरुण दाइ हामीले बङ्गलादेश र श्रीलङ्कालाई चाहिँ बिर्सिनु हुँदैन है, हाम्रोभन्दा बेत्तर हालत थियो है।
हेर्नुहोस्, म भर्खर आएको, म भर्खर आउँदाखेरि मैले फेसबुक खोलेँ, फेसबुक
सुन्नु न, श्रीलङ्कामा स्कुलको एक्जामलाई पेपर पनि थिएन, पेपर किन्ने पैसा सुद्धा नभएको देशमा हेर्दा आज उनीहरूको इन्डेक्स कहाँ छ?
मैले भर्खर म घर भर्खर आएँ, मैले भर्खर फेसबुक खोलेँ।
22,000।
फेसबुक खोल्दाखेरि यो सेयर धितो कर्जा चाहिँ सीमा हटायो भनेर सुनेँ होइन, देखेँ, समाचार देखेँ। यस्तो झारे न्युजहरू 50वटा आइसक्यो क्या अहिलेसम्म, 50वटा न्युज आइसक्यो, केही भएको छैन, केही हुनेवाला पनि छैन।
हो दाइ, तपाईँले के भइसक्नुभयो?
देशको परिस्थिति एकातिर छ, तपाईँहरूको सेयर बढिदिनु पर्ने।
तपाईँ कोभिडमा आइपिओ भरेको
अरुण सर, अब माइक्रो बस त किन्नुभयो तपाईँले, अब माइक्रोको सेयर पनि किन्नु अरुण सर?
माइक्रो भन्दाखेरि चाहिँ मैले अब फन्डामेन्टल कम्पनी माइक्रो किन्ने हो होइन। फन्डामेन्टलमा मैले एउटा भनेको डिडिबिएल मैले पहिलादेखि भनिरहेको छु, जतिसुकै घटोस् जतिसुकै बढोस् मतलब भएन। डिडिबिएल किन्यो भने नेप्से नै बन्द भयो भने पनि, नेप्से चरम बेरिसमा गएर नेप्से बन्द भयो भने डिडिबिएलले तपाईँलाई घाटा दिँदैन, एउटा कुरो। र अर्को कुरो चाहिँ
डिडिबिएल भन्दा समता अहिले लो प्राइसमा छ नि होइन सर?
त्यस्तो त्यसरी हेर्ने होइन, तपाईँले कुन नजरले हेर्नुभएको छ। म चाहिँ फन्डामेन्टल कुरा गर्दैछु क्या, फन्डामेन्टल। अनि अर्को कुरा चाहिँ मैले के गरेँ भन्दाखेरि एउटा जिआइएलबी भन्ने छ एउटा, हेर्नुहोस् जिआइएलबी,
अनि त्यो त एफएम डिबिएलसँग मर्ज जाने भन्छ क्या त नि।
यो चाहिँ फन्डामेन्टल कुरा गरेको। तपाईँहरूको फन्डामेन्टलको प्यारामिटर के के छन् होइन, फन्डामेन्टलको प्यारामिटरहरू के के छन्, तपाईँहरूको प्यारामिटर र मेरो प्यारामिटरमा फरक पर्न सक्छ। सायद जिआइएलबी जिन्दगीमा 20%भन्दा बढी पनि बढ्दैन पनि होला, बेग्लै कुरा हो। तर अहिलेको रेट भनेको यदि नेप्से नै बन्द भयो भने पनि, नेप्से बन्द भयो भने पनि जिआइएलबी र डिडिबिएल अहिलेको रेटमा जसले किन्छ जिन्दगीभर त्यसले डिभिडेन्ड बोनस खाएर बस्छ क्या, त्यो लाइफ टाइम पछुताउँदैन त्यसले।
अनि बेच्नु चाहिँ कहाँ भिरकुटी मड्डामा गएर बेच्नु फेरि नेप्से बन्द भयो भने।
सेयर बजार बन्द भयो भने तपाईँलाई बोनस डिभिडेन्ड आइरहन्छ, खाने बस्ने हो नि। अनि अर्को थर्ड मार्केट त खुलिहाल्छ नि, त्यो सेयर बिक्री केन्द्रहरू त बाहिर बाहिर खुलिहाल्छ नि। सेयर बजार बन्द भयो भने बाहिर बाहिर तपाईँले चाहिँ ओटिसी मार्केट हो कि कुन चाहिँ मार्केटबाट तपाईँले बेचिहाल्नुहुन्छ नि, त्यो कुन ठुलो कुरो हो र। सेयर खरिद बिक्री गर्नको लागि तपाईँले चाहिँ पत्रिकामा निकाल्न सक्नुहुन्छ होइन, दुनियाँ चिज गर्न सक्नुहुन्छ, त्यो भनेको बेग्लै कुरा हो।
अब अरुण दाइ है, हामी यति धेरै प्यानिक भयौँ सबैजना, अब पोजिटिभ हौँ सबैजना। हाम्रो सम्पत्ति राष्ट्र ब्याङ्कले अलिकति भए पनि टेको लगाइदिएको छ, त्यसमा खुसी हौँ। अब नो नेगेटिभिटी है।
मैले आज my day भन्ने फेसबुकको माई डेमा मैले 2534 हो कि कति चाहिँ बटम हो मैले पत्ता लगाएँ भनेर यहाँ दिउँसै पनि मैले भनेको यो बटम हो, यो मैले पत्ता लगाएँ, योभन्दा तल बजार जिन्दगीमा जाँदैन अब भनेर चाहिँ मैले 2534 हो कि कति भने अहिलेसम्म पनि मेरो माई डेमा तपाईँहरूले हेर्नुहुन्छ भने त्यहाँनिर छ क्या त्यो नम्बर 2534 what भनेर मैले my story, my day होइन, my story, my स्टोरीमा हालेको छु। हेर्नुहोस् तपाईँहरूले 2534 मैले बटम पत्ता लगाएर त्यहाँ मैले हालेको छु, यो बटम हो भनेर मैले आजको न्युज आउनुभन्दा अगाडि नै। तर आजको यो न्युज चाहिँ नि, यो न्युज भनेको चाहिँ यो भनेको चाहिँ तपाईँहरूको कास्टिङ मात्रै हो क्या यो न्युज।
हो, दिउँसो अरुण सरले भनेको भने हुन्थ्यो, भनेको भने हुन्थ्यो, त्यो बटम हो है, बटम हो, बटम हो भने अब
भर्खर राष्ट्र ब्याङ्कले
अरुण ब्रो, तपाईँले यार
सुने सुनि थिएँ।
मैले भनिरहेको थिएँ, भर्खर राष्ट्र
कोभिडमा आइपिओ भएर
बटम त
ब्याङ्कले एउटा कुरो के बुझ्नुहोस् भने भर्खर राष्ट्र ब्याङ्कले चाहिँ एउटा मात्रै पोइन्ट दिएको होला तपाईँहरूलाई भर्खर, किनभने भर्खर काम सुरु गरेको छ, अर्थ मन्त्रालयको निर्देशन अनुसार भर्खर राष्ट्र ब्याङ्कले काम सुरु गरेर यो सेयर धितो कर्जाको सीमा हटायो होला भर्खर। भोलि यसले चाहिँ बजारलाई एकचोटि उछाल ल्याउँछ होइन, त्यस पछाडि अर्को पनि फेरि राष्ट्र ब्याङ्कले यो मसान्तभन्दा अगाडि नै अझै एक दुईवटा सर्कुलर अझै लिएर आउँछ क्या, बुझ्नु भएन, अझै एक दुईवटा सर्कुलर लिएर आउँछ, त्यो सर्कुलरले अझै पनि बजारलाई माथितिर तान्छ। हेर्नुहोस् अझै पनि तान्छ।
पुरै सेयर खोज्ने अनि त्यसपछि नयाँ नयाँ न्युज ल्याउने अनि त्यो सेयर चाहिँ सबै बटुल्ने हो कि ठुल्ठुला खेलाडीहरूले, त्यही हो, अर्कै होइन।
अनि सीमाभन्दा
मसँग भन्नुहुन्छ भने चाहिँ जम्मा 1 लाख रुपियाँको, 1 लाख रुपियाँको मात्रै सेयर छ मसँग चाहिँ। फेरि मसँग सेयर छैन हेर्नुहोस्, 1 लाख रुपियाँको मात्रै छ, एउटा हाइड्रो पावर छ मसँग।
अरुण सर अर्को पनि बेचिसक्यो नि त, 6 महिनामा बेच्नुपर्ने बैङ्क। 6 महिनामा बेच्नु अरुण सर।
मलाई
त्यो कुन हो अरुण दाइ, कुन हो, कुन हाइड्रो हो? मन्दाकिनी हाइड्रो हो, मन्दाकिनी।
म भन्दिनँ, मसँग एउटा मात्रै हाइड्रो छ।
आजै किन्नुभएको उहाँले, आजै किन्यो भनेर एनाउन्स गर्दै हुनुहुन्थ्यो।
आज होइन, 405 रुपियाँमा किनेको एउटा हाइड्रो छ, 405 रुपियाँमा, जम्मा 1 लाख रुपियाँको।
मैले त भनेकै हो तपाईँहरूलाई, मैले भनेकै हो होइन, 2400 तल आउँदैन, बजार एकदम स्ट्रङ छ होइन।
युएनएचपिएल। हो भाइ हो, तिमीले बोलिरहेको थियौ, दिनभरि बोलिरहेको थियौ, सपोर्ट गरिरहेको थियौ, सबैलाई दिइरहेको थियौ।
त्यो विश्वास गर्नु भएन।
आत्मबल
त्यही त अब यस्तो
हेलो बजराजी।
तर
सबैजना स्याड हुँदाखेरि बजार सकियो, बेचेर भाग्नुहोस्।
देशको परिस्थिति बुझ्नुहोस्, देशको परिस्थिति बुझ्नुहोस्।
हजुर हजुर।
उछाल आउँछ अझै पनि, राष्ट्र ब्याङ्कले एक दुईवटा नियम अझै पनि ल्याउँछ, राष्ट्र
ल लोन खोज्नु थालिसक्यो होइन?
होइन, यस्तो हो, लोन कहाँ हामीले लिन सक्ने हो त सर?
ब्याङ्कले अझै पनि एक दुईवटा नियम सुधारेर ल्याउँछ।
को त्यो त्यत्रो लोन लिने को तपाईँ हामी को छौँ हामी?
यसलाई स्विङको रूपमा हेर्नुहोस्, एउटा स्विङ खानुहोस् तपाईँहरूले, एउटा स्विङ खानुहोस् तपाईँहरूले, आनन्दले खानुहोस्, एउटा स्विङ खानुहोस्।
हजुर, एकदम एकदम।
तर बुल आयो भनेर चाहिँ नसोचे पनि हुन्छ। लक्ष्मी दाईको बुल हो भनेर चाहिँ, लक्ष्मी दाईको बुल हो भनेर नचिताए।
अँ, आज यो अरुण भन्नेले दिउँसो एउटा राम्रो उ गरेको थियो, यो अरुण सर, अरुण भन्ने छ नि, ए केटा यो बटम हो बटम हो, किन किन यहाँभन्दा जाँदैन, अब यो सर्कुलर आउँछ भने थियो कि मान्छे दिनभरि क्लब हाउसमा।
भन्नु चाहिँ भयो कि, तर लगानी चाहिँ उहाँको गाडीमा गर्नु भन्नुभयो नि त, फेरि सेयर किन भन्नु भएन क्या, बटम चाहिँ भन्नुभयो तर
होइन होला।
सेयर बजारमा
पैसा चाहिँ उहाँको गाडीमा
त्यसले आज
तपाईँहरूलाई
लगाउनु भन्नुभयो।
अरुणले भन्ने आएको थियो आज यो।
पत्यार लाग्दैन भने मेरो गाडीको सेयर किन भनेको मैले।
लगानी चाहिँ गाडीमा भन्न चाहिँ फेरि यतापट्टि उसमा चाहिँ सेयर बजारमा यस्तो चाहिँ भएन है।
आज किन्नेले त मजाले अब दुई जे होस् 10% कमाउँछ आरामले।
कुछ।
यतिसम्म भनेको एक दिनको रिक्स हो, एक दिनको रिक्स हो केटा हो, एक दिनको रिक्स हो पनि भनिरहनु भएको थियो।
हो, भोलि सर्किट आज दसैँ भोलि भइगयो नि।
खाडीमा गएर कमाएर ल्याएको लगानी गाडीमा नलाए कहाँ लाउनु त?
हो।
कि गाडीमा कि साडीमा?
सर्कुलर आयो, राम्रै भयो। अब अपरेटरहरूले बजार कहाँ लान्छ, अपरेटरको हातमा हो बजार।
हो त।
सेयर त सबै खोजिसक्यो त अपरेटरले।
लो क्यापमा भोलि सबै सर्किट लाउँछन् लो क्याप। मैले आजै 6% लगाइदिएँ एउटामा, हेर्नु
सबभन्दा
आजको तपाईँहरूले
6% एकपटक सेयरै छैन बा, एक घन्टा गइसक्यो, जम्मा
सुरुमा लोकेमा लाग्ने रावा रावा
आजको ट्रेन्ड
250 किता किन्ने छ,
रावा हो सर, रावा
हेर्नुभयो होला।
बेच्ने जम्मा 250 किता छ, एक घन्टा भइसक्यो।
रावा।
अनि मैले जङ्गी चलेर एकपटक अनि त्यो स्वाइँ खाएर माथि राखेँ, त्यहाँबाट 6% गयो त्यो एकैचोटि।
ए भनेपछि लोकेप अरुण दाई, अरुण दाई भनेपछि लोकेप भनेको
अनि राजकुमार सरले फोन गरे, यो खेलाडी आयो के हो सर भन्छन्, मलाई हाँसो लाग्यो।
थ्री स्टार हाइड्रो थियो नि, थ्री स्टार हाइड्रो त्यो पनि बेस्ट छ थ्री स्टार हाइड्रो। भोलि पनि सर्किट लाग्छ, हेर्दै जानु, भोलि पनि सर्किट लाग्छ थ्री स्टार हाइड्रो। ए सरी, थ्री
त्यो
को
स्टार
एमएचएनएल भन्ने माउन्टेन हाइड्रो
को
हाइड्रो भनेको सरी सरी
भन्ने
बोलिरहेछ, के बोलिरह
होटेल,
12 बजे
हो?
होटेल हो दाइ, होटेल, थ्री स्टार होटेल हो दाइ।
बजीको 12 बजिसक्यो, 250 किता मात्रै बेच्ने छ हेर्नु, जम्मा दुई सेयर छ 200 अब 40 43 44मा। अनि मेरो पालो त्यो 50सम्म खाएर 55 52सम्म खाएर 56मा किन्न राखेँ माथि 20 किता। अनि कसले हाल्यो त्यो त एकैचोटि 6% गयो, 270 कितामा 6% गयो हेर्नुहोस्, गयो माथि। अनि त्यो राजकुमार सरले यसो हेरे रहेछन्, अनि मलाई फोन गरे, सर त्यो सरले खेल्ने सेयरमा त्यो कहाँ खेलाडी आयो के हो 6% बढ्यो भन्छ। बढायो नि तर खान त भयङ्कर खायो नि त्यो हेर्नु त। अनि आज 27सम्म त पुर्याएको थियो एकपल्ट, पछि तल आएर हो, तैपनि यस्तो बेलामा त्यो त्यत्रो कमसेकम 7 रुपियाँ त बढायो नि यस्तो बेलामा पनि। खान त भव्य ठुलो खेलाडी पसेको छ है त्यहाँको। त्यत्रो के अरे 5 लाख कित्ता खायो त अनि 5 लाख कित्ता भने यहाँ हो त नि। सर्किट त लागिहाल्छ भोलि, भोलि सर्किट लाग्छ, मैले त यसो अन्दाज भइसक्यो। होइन यसो साइडवेज भएपछि हुन्थेन बजार, साइडवेज बस्या भएपछि र यो यत्रो घटेको त्यसै पनि आफै फर्किने बेला भएको बजारमा त्यो लागिहाल्छ नि यस्तो बेला।
सर यता बोले हो कि कता बोले हो कुनि?
अँ, अँ, अँ,
कुन कम्पनी भन्नुभयो अरे?
अँ, सर्किट लाएर आइतबार पनि 30-40 अङ्क गएपछि अनि एकदम बलियो भयो बजार। अनि
अनि कुन कम्पनी हो त्यस्तो?
सर यता बोलेकै होइन जस्तो छ, फोनमा कुरा गरिरहनु भएको जस्तो।
हो।
हो, त्यो मरिचमान छ नि, मरिचमान एनआरडिजी।
ल त ल। ल।
मरिच हेर्नु त आज बढेर बसेको छ है।
ऊ हो क्या, सिक्लेस र भगवती हो।
हो, मरिच आज अरू दुईटा कि तिनटा मात्र टप गेनरमा त्यो हरियो हुँदा नि मरिचै थियो माथि।
त्यस्ता 10 कितेको भन्दा कारोबार हुँदैन क्या नि।
होइन, अनि कति किता कारोबार चाहियो त फेरि? लौ न। घट्ने बेलामा त दसैँ किता भए ठिक नि।
होइन, त्यो त नि 20 किता बाई गरेपछि टप बाहिर हुने हो नि त।
11मा टप बार बनाइदिन्छु म।
20 पनि होइन।
लु, यस्तो शान्त बसेर चाहिँ हुँदैन, गफ चाहिँ गर्नुपर्छ। सरहरू इडिआइएस गर्नुपर्ने सरहरूले इडिआइएस गरिदिनु होला। त्यो भयो भने चाहिँ भोलि ठ्याक्कै बिहान बाइब्याक गर्न पाइन्छ। टडाङ टुडुङ।
हिजै गरेको इडिआइएस आज त गरिएन।
म चाहिँ भोलि पनि यसो भयो भने नेप्से नहेरी बस्ने हो।
पी घटेर राम्रो सतीश सर, पी
पी खै पी 180तिर आएको जस्तो लागेको थियो त, 180तिर होला नि।
180मै
अँ, एलटिपीमै उठाइदिनु नि त भोलि सकिगयो नि। एलटिपीमै उठाइदिने अब मन लागेको छ भने चाहिँ ट्याक्क। अब
केटाहरू कता कता
चकचक गरिन्छ, त्यही भएर भोलि चाहिँ नेप्से नचलाउने ठाउँमा गएर बस्नुपर्छ। खै लक्ष्मी दाई म्युट गर्न रेडी बस्छु भन्नुहुन्थ्यो, अहिले त हुनुहुन्न त यहाँ। के सुने के सुने? अनि नेताहरूले दक्षिणामा चाहिँ बिटो बिटो दिए के हो, को हो, के बोलेको?
इको आयो कि मोडमा बसेकोले सबलाई एकचोटि।
अब सबको पोल खोल्ने हो, कसैको म्युट हुँदैन अब।
हेलो गाइस, अब म आइसकेँ।
अस्ति सत्य सर, अस्ति मैले राम्रो ठाउँमा किनेको थिएँ, बेच्नु है यति उसमा पुगेर भनेर सतीश सरले भन्न त भन्नुभएको थियो।
बेच्नै नपाइकन फेरि जहाँको त्यहीँ आयो यार।
अब जहाँको त्यहाँ आज अब फेरि बढ्छ।
अझै नि किनेको छैन।
सती सरको माइक एकदम बिग्रियो, कहाँ लगेर बनाउने हो? अब नयाँ फोन किन्नुपर्छ 5000 पुगेपछि।
दाइ फोन होइन दाइ, यो म्याकबुकबाट हो, M3 हो होइन। अब यो सायद यो क्लब हाउसको केही सेटिङ नमिल्या होला दाइ।
खोइ मेरो म
होइन सतीशजी, पछिल्लो समय निकै डिस्टर्ब भइरहेछ खोइ किन?
ल अब कस्तो आइरहेछ अहिले? Still disturb?
यहाँ सुन्नु, तपाईँ यहाँ छेउमा नि अडियो सेटिङ अडियो इफेक्ट भन्ने हुन्छ, तपाईँको इफेक्टमा इको सिको के बस्यो होला क्या, त्यो इफेक्टमा गएर चेन्ज गर्नुपर्छ। त्यही केही चलाउनु भयो होला क्या तपाईँले। यतापट्टि अडियो सेटिङ अडियो इफेक्ट भन्ने हुन्छ होइन।
छैन छैन दाइ, छैन छैन, मैले यहाँ केही चलाएको छैन। कस्टम इफेक्ट भन्ने छ, मैले केही चलाएको छैन। डिङडिङ ऊ डिङडिङ कमेडी।
के आज हामी जागरण बस्ने हो त यतै? म त बस भने बसिदिन्छु, यतिको खुसी इतनी खुसी एक दिन बरु सुत्छु, बरु म भोलि टिएमएस खोल्दिनँ, सुत्छु। ल तपाईँहरू भन्नुहुन्छ भने
हिजो आज कोजाग्रत पूर्णिमा भए पनि हुने रहेछ।
दाजु एकैछिन है, आजको कुरालाई समेटेर मैले एउटा सानो एउटा लेख लेख्दैछु थोरै। अब 2 मिनट 3 मिनट जति दिनु हो भने कुरा गरेर म थोरै।
मिलेन लेभल तेरो बाउ बोला ए, तेरो गाउँ बोला, तेरो ठाउँ बोला ए, सर्किट खान्छु सर्किट खान्छु सर्किट खान्छु म, बोला बोला तेरो गाउँ बोला ए।
होइन, त्यस्तो गफ गर्दैन, म सकिहाल्छु।
हजुर
गफ गर्दै गर्न म सकिहाल्छु। अनिखेर 2-3 मिनट जति मात्रै दिनु। अब लास्ट
राष्ट्र ब्याङ्कले
लन्जी डराउनु भयो क्या?
लाइनहरू लेख्दैछु कि।
राष्ट्र ब्याङ्कले यत्रो ल्याङल्याङ गरेर यति दुनियाँ जेनजीले आएर आन्दोलन गरेर दुनियाँ गर्नु नबनाए परिदिए भए फिनिस भइहाल्थ्यो नि।
मारी डाम्राहरू अब छैन भने भोलि सर्किटमा भए पनि किन्नु है।
ए पाडेबा त, पाडेबालाई त मामाले एक बोरा पैसा दिएको थिए, अनि जुवामा हारेर पुरै फेरि पाडेबाले बिजोग पारेको थियो त। के हो पाडेबा?
मारी नाति जुवा खेल्ने बानी लाग्यो नि।
अनि त्यो पैसा त सबै एहोइले खाइदिएछ त, एहोइले खाइदिएछ त।
बाहिर सिङ्गटी झिङ्गटी गाह्रो पर्छ त।
सिङ्गठी नाति अब सर्किटको सर्किट अब 800बाट लेभल 1000।
लेभल बढ्यो अब सिङ्गटीको पनि।
अहिले इको आइरहेछ सरहरू, के छ यसो ट्राई गर।
एकदम क्लियर आयो, क्लियर आयो।
No echo.
फेरि आयो, फेरि आयो।
सत्य सर बोल्दाखेरि आउँदैन त्यो, हजुरको त्यो अन भइराख्दाखेरि अरू मान्छे बोल्यो भने इको आउँदो रहेछ कि के हो?
मारी भोलि बजार के हुन्छ कसो हुन्छ केही मतलब भएन। डोरी फुकिसक्यो मारी जति कति किन्ने सकेको किन है।
गाँठो फुको डोरी फुकेर के?
रिपिट your message दारी। के किन्नु अरे पाँडे बा?
मारी हो अरुणजी।
सिङ्गटी झिङ्गटी।
मारी सकेको किन है।
सकेको के किन्नु? सकेको चाहिँ के किन्नु?
आज जुन जुन हरियो थियो त्यही किन्ने हो क्या भोलि।
आज हरियो भने त यो युएनएचपिएल र एसपिडिएल थियो दुइटा थियो।
मारी मारी जग्गा छ भने 1 करोड भनेर बसिरहनु भएको छ भने बरु 70 लाखमै दिनुहोस्, सेयरमै हाल्नुहोस्।
ल पाँडे आएर किनिहाल्नुहोस् न, मेरो जग्गा चाहिँ आएर जति भन्नुहुन्छ त्यतिमा म बेचिदिन्छु, ल किनिहाल्नु।
मारी जग्गा 3200 नागोस् न, गाउँ किन्ने हो गाउँ।
एउटा मेरो साथी आएको छ भर्खर लन्डनबाट, 10 वर्ष लन्डन बसेर आयो, 3 करोड रुपियाँ लिएर आएछ बज्याले। भोलि म जग्गा हेर्न आउँछु तेरो गाउँ भनिरहेको छ, 3 करोड रुपियाँ लिएर आयो। अब कहाँको जग्गा देखाउने हो त्यसलाई यार, दिमाग खराब भइरहेको छ।
अरुण दाई गाडी गाडी।
गाडी त किन्दै किन्दैन, मेरो गाडी भिडाइदिनु पाएको त म सिँगै भिडाइदिन्थेँ त्यसलाई चाहिँ। खेत खेतबारीहरू चाहिएको रहेछ क्या। 3 करोड रुपियाँ लिएर आएछ बच्चेले।
दिनभरि सँगै बसेर खानु न, बेलुका किन्ने बनाइदिनु भइहाल्छ।
कहाँ अब हामीसँग खान्छ त त्यसले, अब त ठुलो भइसक्यो त। 3 करोड लिएर आएपछि मसँग बसेर खान्छ अब त्यसले।
अनि दाइ धान खेत छैन त्यता? धान खेत छ होला नि त, बिघै बिघा दिनु न धान खेत।
होइन, दुनियाँको त छ कि, दुनियाँको भन्दा नि आफ्नै भेडाउन पाएदेखि राम्रो हो नि त।
त्यति लोभ गर्नु भएन दाइ।
दुनियाँको भेडाउनु भन्दा आफ्नो भेडायो भने आनन्द हुन्छ नि त।
इटहरीमा त सस्तै छ त अहिले पनि अरुण दाई। बालकामको छेउछाउतिर जानु, बालकामको ओह्रालोतिर जानु न, सस्तै छ त।
कहाँ छोइसक्नु छैन यार।
दाइ, सोनापुरमा छ है मेरो ढाई कट्ठा लु त। सोनापुरमा ट्याक्क त्यो छाता छाता बेलै जाने बाटोमा।
र हाम्रो विराट चोकको बाटो, विराटनगर जाने बाटो विराट चोकको, त्यहाँनिर मेरो सालीको 10 धुर जग्गा छ यार। जिन्दगीमा बेच्न सकेको छैन अहिलेसम्म। 10 धुर जग्गा बेच्न सकेको छैन।
मेरो इटहरीमा छ है सरहरू, कोही किन्नुहुन्छ भने एक कट्ठा छ ल।
दान गर्नु हो भने मात्रै मलाई अब, नभए त किन्ने त मान्छे कोही पनि छैन हेर्नुहोस्।
अब घटेको बेला किन्नु पऱ्यो कि सरहरू अब।
यो जग्गा दान गरेर त्यहाँनिर चाहिँ नि म बरु एउटा मन्दिर बनाउँछु र पुजारी बनेर बस्छु कि म, हेर्नुहोस्। तर किन्ने चाहिँ जग्गा किन्ने मान्छे चाहिँ छैन अहिले।
सेयर कारोबार नगर्नेहरूले हुन्छ।
यस्तै यस्तै लाउरेहरू आउनु पऱ्यो विदेशबाट। लाउरे आएर झ्याप्पै तपाईँले चिने जानेको लाउरे आएर झ्याप्पै तपाईँको जग्गा उठाइदियो भने मात्रै हो, नभए अरू कसैको किन्ने दम छैन अहिले।
लाउरे पनि के इन्डियन लाउरेले उठायो भने मात्रै हो, ब्रिटिसको लाउरे, सिङ्गापुरको लाउरे उतै बस्छ।
ड्राइभरलाई फोन गर्नु पऱ्यो यार, कहाँ पुग्यो, काठमाडौँ पुग्यो कि पुगेन यार।
के हो कुरो?
हेर कति टेन्सन। नेप्से भए 11देखि 3 मात्र हुन्थ्यो। यहाँ त राति पनि पुग्यो कि पुगेन, टायर पड्क्यो कि।
सुत्नुभयो सबैजना कि सुन्दै हुनुहुन्छ? के हुँदैछ कुराकानी? यो हामीले के हो, सबैजना चुप लाग्नु निदाइसक्नु भयो क्या?
आज जागराम बस्ने कुरो भएको छ लक्ष्मी दाईसँग होइन, जागराम बस्ने भन्ने कुरा भएको छ, तपाईँहरू के भन्नुहुन्छ ल भन्नुहोस्। लक्ष्मी दाईले अघि भने जागराम बस्नुपर्छ आज भन्नुभएको छ।
जागरण, ल जागरण बस्दै हुन्छ भने सुन्नुहोस्। मैले आजको यो लगभग लगभग यी हामीलाई राष्ट्र ब्याङ्कलाई चाहिँ के अरे राष्ट्र ब्याङ्क भन्ने चाहिँ ब्याङ्कहरूलाई चाहिँ कारोबार गर्न नदिने, यी विभिन्न चाहिँ लोनहरू अब पहिला पहिला थिएन होला, लिक्विडिटी थिएन होला, पैसा कम थियो होला, तिनीहरूलाई चाहिँ अब ऋण दिन अलिकति लोनमा टाइट गर्ने नदिने खालका विभिन्न कुराहरूलाई कालो हाम्रो नेप्सेमा चाहिँ कालो अँध्यारो बादल जस्तोलाई मैले ठानेको थिएँ। त्यही कुरामा मैले समेटेर दुई शब्द लेखेको छु। मन्जिलजी सुन्नुहोस्, तपाईँ मात्रै सुन्दै हुन्छ जस्तो लाग्यो, अरू त सबैजना कोही बोल्नु भएन।
सबले सुन्नुपर्छ, सुन्नुहुन्छ।
सुनिरहेको छु, हामी सबै सुनिरहेको छौँ।